ल, यो केपी ओलीको छोरो भनेर चिनिने महेश बस्नेत भोगटेले एउटा स्ट्याटस लेखेको रहेछ साथीहरू। यो पढ्नुहोस् राम्रोसँग, पहिला यो पहिला ध्यान दिएर पढ्नुहोस्, अनि त्यसपछि तपाईँहरूले जवाब दिनुहोला, हैन? यसले लेखेको यो स्ट्याटसमा कतिको सत्यता छ अथवा कतिको छैन भन्ने कुरा कुनै पनि बिना प्रमाण यसले सरकारलाई दोष दिन मिल्छ कि मिल्दैन? यसले सरकारलाई दोष दिनको लागि आधिकारिक यसले प्रमाणहरू पेश गर्नुपर्छ कि पर्दैन? प्रमाणहरू अपलोड गर्नुपर्छ कि पर्दैन? यसले कुनै पनि प्रमाण अपलोड नगरी यसले चाहिँ स्ट्याटस लेखेको छ कि बाह्रभाइ मिडियाको अगाडि जुन यो यिनीहरूको पाल्तु कुकुरको मिडियाहरू हो है, यिनीहरू फेरि यिनीहरूले दानापानी छर्केको मिडियाहरू हो यिनीहरू। त्यो मिडियाको अफिसको गेट अगाडि निजी कारहरूले प्रेसको जुन गाडीहरू बाहिर निस्किन नपाउने गरी रोकेको छ यो सरकारले भनेर चाहिँ यसले दोष लगाइरहेको छ। तर यसले दोष लगाउनुभन्दा अगाडि सत्य तथ्य हो कि होइन, होइन त्यो यही सरकारले भनेर रोकेको हो त भन्ने कुराको यसले प्रमाण पेश गर्न सकेन भने वकिलहरू कहाँ गएर कुन दुलोमा लुकेर बसेका छौ वकिलहरू? तिमीहरूले यसलाई चाहिँ मुद्दा दर्ता गर्नु पर्दैन? यसले चाहिँ कुनै पनि बिना प्रमाण यो सरकारलाई प्रेस जुन मिडियाहरूको अगाडि सरकारले निजी गाडी ल्याएर रोक्यो भनेर चाहिँ महेश बस्नेतले यदि प्रमाण दिन नसकेको खण्डमा महेश बस्नेतलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भनेर चाहिँ वकिलहरूले कुनै पनि व्यक्तिहरू कुनै पनि वकिलसँग गएर अथवा अहिलेको सरकारको पनि आफ्नै वकिलहरू टन्नै सांसदमा छन्, हैन? वकिलहरू जितेर धेरै सांसद भएका छन्, तिनीहरूले किन मुद्दा दर्ता गरेका छैनन्? के कारणले मुद्दा दर्ता नगरेका हुन् तिनीहरूले? तिनीहरूले चाहिँ मुद्दा दर्ता गर्नु पर्दैन? यदि दोष छ सरकारको, सरकारले नै रहेर गाडी राखेको हो भने चाहिँ सरासर सरकारको गल्ती छ, हैन? सरकारको गल्ती छ। यसरी मिडियाहरू रोक्नु हुँदैन, मिडियाको आवाज रोक्नु हुँदैन, प्रेस स्वतन्त्रताको हनन हुन्छ, हैन? तर यदि अरू कोही आएर, हैन, मिडियाको गेट अगाडि गाडी रोकेर अवरोध गरेको छ भने अनि यो भोगटे महेश बस्नेतले सरकारलाई दोष लगाएको छ, हैन, झुटो दोष लगाइरहेको छ भने त्यसलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ। यो महेश बस्नेतलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। किनभने कसैलाई पनि झुटो, हैन, झुटो समाचार होस् अथवा झुटो लालछना लाउन मिल्दैन, कदापि मिल्दैन। यदि सत्य ठहरिएन भने त्यसलाई चाहिँ कारबाही हुनुपर्छ। तर यसले सरकारलाई दोष दिएको छ। ती बाह्रभाइ मिडियाहरू भनेको यिनीहरूको अन्डरमा चल्ने मिडियाहरू, एमाले काङ्ग्रेस माओवादीको अन्डरमा चल्ने मिडियाहरू हो तिनीहरू, चाहे जोसुकैको अन्डरमा चलुन्, ल ठिक छ। तर मिडियाको अगाडि, गेटको अगाडि, मिडियाको गेटको अगाडि गाडी रोक्नु गलत हो। किनभने उनीहरूको गाडी 24 घन्टा खटिनुपर्छ, हैन? जो कोही होस्, जो कोहीले निजी त्यहाँ गाडी ल्याएर गेट अगाडि पार्किङ गरेको छ भने त्यसलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ सरकारले। तर सरकारलाई दोष किन लगाइरहेछ भोगटेले? यो स्ट्याटसले के जनाउँछ? उसँग पुरा प्रमाण छैन भने यसले चाहिँ किन स्ट्याटस लेख्यो? भिडियो सक्दो सेयर गर्नुहोस्, सक्दो हर ठाउँ पुऱ्याउनुहोस्, अनि त्यसपछि यसलाई चाहिँ यो स्ट्याटस लेखेको भरमा यसलाई चाहिँ सत्य तथ्य, हैन, केपी ओलीको छोरो भएर यत्तिको स्ट्याटस बिना अर्थमा, हैन, बिना प्रमाण किन लेखेको भनेर चाहिँ अदालतमा चाहिँ यसलाई चाहिँ मुद्दा दर्ता गर्नुपर्छ, मुद्दा दर्ता गर्नै पर्छ। झुटो बोल्ने, झुटो लेख्ने, यथार्थ सत्य तथ्य के हो पत्ता नलगाई झुटो बोल्ने, झुटो लेख्ने जो कोहीलाई पनि कारबाही हुनुपर्छ। छताछुल्ल मिडियाहरूमा यदि छ भने त्यसको आवाजमा आवाज थप्न मिल्छ, तर झुटो समाचारहरू कसैले पनि कदापि पनि फैलाउन मिल्दैन। यो हदैसम्मको कारबाही हुनुपर्छ। कारबाही गर्ने सम्बन्धित निकायले छिटोभन्दा छिटो कारबाही गर्नुपर्छ। यस्ता झुटो समाचारहरू, झुटो प्रचार गर्नेहरूलाई अहिलेसम्म के हेरेर बसेको छ सरकार, नेपाल सरकार? कडा कारबाही गर्न हामी विनम्रपूर्वक अनुरोध गर्न चाहन्छौँ। Thank you so much सबैजनालाई।